दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 2 जनाको मृत्यु र नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2035 पुग्यो। देशभर 1,58,000 भन्दा बढीले लगाए कोरोना खोप। सैनिक अधिकृत क्याडेटमा भर्ना खुल्यो, मात्र 200 जनाको यही 21 फागुनभित्र दस्तखत दिनुपर्ने। आफ्नै आँगनबाट हराएका सिराहाका 2 वर्षे बालक भारतबाट सकुशल भेटिए। राष्ट्रपतिद्वारा सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश जारी। प्रचण्ड समूहले जलाएको ट्याक्सीको क्षतिपूर्ति सरकारले दिन्छ, केपि शर्मा ओलीको दाबी। अस्थिरता होइन, चुनाव रोज्न प्रधानमन्त्री केपि शर्मा ओलीको आह्वान। प्रधानमन्त्रीद्वारा स्थानीय तहको प्रशंसा, प्रवेश सरकारबारे मौन। मैले एमसीसी को समर्थन गरेको छैन, प्रचण्डको भनाई। चक्रपथ विस्तारमा उल्झन, महाराजगञ्ज चोकमा मुआवजा र स्वयम्भूमा सम्पदा विवाद। श्वेत पत्र जारी गर्ने प्रचण्ड माधव समूहको तयारी। सरकारलाई प्रचण्डको आग्रह, विप्लवसँग वार्ता गर्ने भए प्रतिबन्ध हटाऊ। सभामुखको रिट, प्रधानमन्त्री र प्रधान न्यायाधीश सहित 39 जना विपक्षी। संवैधानिक आयोगमा भएका नियुक्ति विरुद्ध नागरिक समाजले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउने। संविधान मिचेर गरिने चुनाव अवैधानिक हुन्छ, प्रचण्डको भनाई। रिङ रोडमा बख्तरबन्द गाडी गुडाउँदैमा तर्सिँदैनौ, माधव नेपालको दाबी। प्रदेश 2 मा सञ्चार क्षेत्रमा 3 जना पदाधिकारी नियुक्त। सरकारी वकिललाई प्रधान न्यायाधीशले सोधे, संविधानमा नलेखी विघटन गरेको उदाहरण छ कि? मांसाहारी आन्दोलन गर्छु भन्नेलाई चिडियाखानामा लगेर थुन्छु, गृहमन्त्री रामबहादुर थापाको दाबी। उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त, सार्वजनिक गाडीलाई चक्रपथभित्र छिर्न दिएन। हिजो जनतालाई लुट्ने काम भयो, सरकारले क्षतिपूर्ति दिन्छ, ईश्वर पोखरेलको भनाइ। संवैधानिक निकायको नियुक्तिबारे सर्वोच्चले सरकारसँग माग्यो लिखित जवाफ। प्रधानमन्त्री ओलीको दाबी, काठमाडौंमा यो इतिहासकै ठूलो सभा हो, नेपाललाई सुरुङमार्गमा प्रवेश गराएका छौं, प्रधानमन्त्री केपि शर्मा ओलीको भनाइ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले तलमाथि गर्न सक्दैन, प्रधानमन्त्री केपि शर्मा ओलीको दाबी।